Morning everyone. सेवा नमस्कार, welcome back to my channel again. So म चाहिँ विनिता राई फ्रम भोजपुर। सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आज चाहिँ मैले भ्लग स्टार्ट गरेको छु। केटीहरू गुड मर्निङ भन्न, यता फर्केर यता
गुड मर्निङ। ए गुड मर्निङ भन्नु, यहाँ लाती फर्केको साथी।
लादी फर्किसकेर केटीहरूको। र अहिले चाहिँ हाम्रो सुन्दर ठाउँ हैखराङको टुप्पीबाट भ्लग स्टार्ट गरिराखेको छु। अनि आज चाहिँ कहाँ जाँदैछु त? सर्वप्रथम चाहिँ म तपाईँहरूलाई एकदमै धेरै माफी माग्न चाहन्छु, किनकि मेरो भ्लग नआएको एक हप्ता जति भयो। खासमा मैले मेरो डेली भ्लग गर्ने गर्छु। मेरो केही पर्सनल अब आफ्नो केही समस्याको कारणले गर्दाखेरि मैले भ्लगहरू बनाउन सकिराखेको थिइनँ। अनि सायद अब पनि त्यति डेली भ्लग चाहिँ आउँदैन होला, घरिघरि आउँछ। सबैजनाले हेरिदिनु होला स्किप नगरिकन। अनि त्यही हो, अहिले चाहिँ हामी फेरि पनि जाँदैछौँ ढुवागे खोला है। अनि तपाईँहरूले योभन्दा अगाडिको भ्लगमा हेर्नु नै भयो होला, हामीले बालुवा बोकेको, श्रमदान गरेको, ट्याङ्कीहरू बनाएको। अहिले फेरि हामीले चाहिँ पाइप ल्याउनुको लागि गर्दैछौँ, त्यो होलहरू खन्दैछौँ भनौँ न। अब यस्तोमा होलहरू खनेर ल्याउनु पर्ने हुन्छ। अहिले हामी जङ्गलको बाटोमा छौँ, सर्टकट बाटो हिँडेको। अनि केटीहरूले मलाई छोडी जाँदैछ। अनि हामी चाहिँ श्रमदानमा लाग्दैछौँ साथीहरू। अब के कस्तो हुन्छ त आज। अनि जय श्रमदान, जय हर्क साम्पाङ है त। हामी चाहिँ बाटोमा लाग्दा लाग्दा हेर्नु न कस्तो रमाइलो लाग्दो ठाउँहरू, कति बबाल देखेको छ हेर्नु त साथीहरू। हेर्नु त, यो चाहिँ हाम्रो एखुवा खोला हो। अनि कस्तो बवाल देखेको छ साथीहरू। हाम्रो चाहिँ भोजपुरमा पनि श्रमदान धमाधम भइरहेको छ। जय श्रमदान। हामी चाहिँ अब लागेको यस्तो बाटोबाट जाँदैछौँ। अनि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ होला, यिनीहरू श्रमदान हिँडेको कि भिडियो बनाउन हिँडेको भनेर।
श्रमदान गर्न मन छ भने चाहिँ खराङ टेक्दा हुन्छ है।
तर हाम्रो चाहिँ यस्तो हो, अब हामी चाहिँ बाटोमा हिँड्दा हिँड्दै अब यस्तो हेर्नु न, यहाँ हाम्रो हालत यस्तो हेरेर थाहा पाइन सक्नुभयो होला, हामी फटाफटी नै हिँडिरहेको छौँ।
आम्मामा एक्कासी त कुहिरो कहाँदेखि निस्क्यो हो?
अनि भिडियो बनाउँदै बनाउँदै नै हिँड्दैछौँ। देख्नु न कस्तो दामी खोला देखिँदैछ तराईको खोला। अनि अब यो पनि मेरो एउटा कामै हो नि त। अनि कतिजना मान्छेहरूले चाहिँ
हाम्रो पुर्खौली जाने बाटो देखाइदिनु न खोला।
हाम्रो पुर्खौली जाने खोला त यही हो नि त। हाम्रो चाहिँ जन्म चाहिँ यतै भए पनि हाम्रो पुर्खाहरू चाहिँ यता कता देखिँदैन हौ, ठाउँ चाहिँ देखिँदैन। खोला चाहिँ यही खोलाबाट जाने हो होइन, हाम्रो दाजुभाइ टोल चाहिँ। अनि यहाँबाट चाहिँ सम्पूर्ण सबै ठाउँहरू देखिने रहेछ।
एकजना दाजुभाइ छ लेखामा, अर्को दाजुभाइ छ खोटाङ।
अनि हाम्रो गाउँको बाटोहरू चाहिँ यसरी भत्किरहेको यो चाहिँ हाम्रो हैखराङ है साथीहरू।
हाम्रो गाउँ
यता हेर केटीहरूको हालत। मान्छेहरूले भन्छ नि त अहिले फेरि, ए यिनीहरू भिडियो मात्र बनाउँदो रहेछ, काम चाहिँ नगर्दैछ भनेर। हामी यस्तो फटाफटी हिँडेर हाम्रो चाहिँ पसिनाले पुरा उयो भइरहेछ। ए अस्ति त यहीँको पानी यहीँ पो झरेको रहेछ। यसको मुहान यहाँ तल छ नि त। हामीले अस्ति बनाएको पानी ट्याङ्कीको मुहान चाहिँ यहाँ तल छ होइन, यहाँबाट पो झरेको रहेछ त। यो चाहिँ गैरी गाउँ जाने बाटो हो। यो चाहिँ गैरी गाउँबाट हैखराङ जडाउँदै गरेको बाटो हो। तर बाटोको हालत यस्तो छ। अनि अस्ति म चतरा झर्दाखेरि पनि साथीहरू तपाईँहरूले चाहिँ कमेन्टहरू गर्नुभएको थियो, के अरे त्यत्रो सुदन सेरदनहरूको गाउँमा पनि त्यस्तो सुविधै छैन यताउति भनेर। तर त्यो चाहिँ हाम्रो भोजपुर होइन, त्यो चाहिँ उदयपुर बेलाका नगरपालिका हो। हाम्रो चाहिँ आम्चो गाउँपालिका पर्छ। कोशीदेखि तरिसकेपछि चाहिँ बेलाका नगरपालिका हो। त्यो चाहिँ उदयपुरको बाटो हो। हजुरहरू भ्रममा नपर्नु होला।
यो भिडियो मार्फत जानकारी गराउन चाहेँ। मैले चाहिँ एकमुष्ट एउटा भिडियो बनाउँछु भनेको थिएँ मैले, त्यही हो आफ्नो समस्या त्यस्तै हो, म भ्याएको छुइनँ त्यसैले। ए काम गर्ने भाइहरू हेर्नु न यहाँ जाँड खाएको। जाँड मिठो भएन रे। हाम्रो चाहिँ पाइपलाइन यहाँ खन्दैछु, सबैको गर्नुपर्छ नि भाइ। यो हाम्रो चाहिँ पाइप चाहिँ सानो छ तर कतिको भए पनि
यता लाँदा भइहाल्छ क्या यता। यहाँ अब
हो, यतिको हुनुपर्छ नि त, जसरी कराएको छौ त्यसरी काम गर्नु पर्यो नि त भाइ। त्यो भाइलाई क्यामेरै मात्रै देखाउनु भयो अलिक काम गर्दो रहेछ।
बच्चे त हरामी छ त।
यतिको हट्टाकट्टा भाइहरू हो।
अनि
अनि उहाँ पहाडै बोक्दैछ, पहाडै।
बोक्दैछ।
है खरानीहरूलाई त्यहाँ छिटो पानी खाने उहाँ पुऱ्याउनु व्यवस्था मिलाउनु पर्यो नि त।
अनि यो त कता छ हौ? हल्ला न लु, तँ आफै हल्ला। यता काट्दै लु। यहाँ खन्नु त।
त्यो ठुलो पहिला खन्नु होला भाइ, त्यो ठुलो पहिला त्यो काटेपछि मेलो आउँछ होला। साथीहरू मरिने रहेछ हाम्रो यहाँ हाते औजारहरू। यतातिर चाहिँ हात देखाऊ, हात देखाऊ त।
हाम्रो चाहिँ मभन्दा ठुलो चप्पल।
बिचराको वहाँनिर उ नै भएछ, थेलै उठेछ बिचरामा सुतेर कि
पहिरो गएर हेर, झनै मरियो मान्छे। हामी आफै त्यहाँ बनाउनु पर्ने।
भर्खरतिर मात्रै पहिरो गएछ। अनि यहाँबाट यस्तो छ साथीहरू देखिने ठाउँहरू चाहिँ
म सुती सुती गेम खेल्ने मान्छे।
ठिक पर ठिक, कहिलेकाहीँ काम पनि गर्नुपर्छ।
सोध ठुलियामा
चुप लाग। यतिको हुनुपर्छ है साथीहरू। हेर बङ बङ काम गर्दैछन् यहाँ हाम्रो केटीहरू चाहिँ। फेरि हामी भनेको चाहिँ हामी चाहिँ फेरि फाल्टै गाउँको ऐखाराङको। यतातिर भनेको चाहिँ गैरी गाउँ, खलङ्गा, नकटाको भाइ बहिनीहरू, सबैजना भाइ बहिनीहरू हो।
लङ्गा नकटा
म चाहिँ अलिक बुढी रहेछु, मै रहेछु अलिक बुढी, यहाँ सबै मभन्दा सानोहरू छन्। हेर्नु नै, उता नगरेर हेर्दैछु त को गरेर तिमी त सोल्टीलाई हेरेको? ए अलिक ठुलो भन्नु न त, सोल्टीलाई हेरेको र यहाँ
होइन, कस्तो साह्रो।
भइगएन।
ए हेर्नु,
आयो ल काम गर गर। तिमीहरूको एउटाको चाहिँ हातमा पुरा ठेला उठेर होइन साथीहरू।
यसले चप्पर छुकै थिएन, आज छुको। अनि त्यही भएर क्या ठेला हेर्नु यहाँ
ए त्यही भएर पो थाहा त बाबाको ठेला देखिने हो कि त कङ्ग्रुङ कङ्ग्रुङ हात देखिँदैछ।
हड्डी मात्र फेरि, ओइ फेरि हेर्दाखेरि हड्डी मात्र भित्रको देखेन नि।
अनि यसो हामी पनि अब धरान झरेको बेलामा जसो शनिबार पारेर श्रमदानतिर जाने हाम्रो प्लानिङ छ केटीहरूसँग। मेयर साहब हाम्रो के अरे हर्क साम्पाङको अब उहाँको अभियानमा हामी पनि यसो लाग्नु पऱ्यो नि त।
पहिला ढुङ्गा बोकेर यस्तो फोटो खिचेर
भोक लागेर साथीहरू 12 बजी मात्रै 11 बज्दैछ भर्खरै, भोक लागेर कुन के गर्दैछ बुढी, भोक लाग्दैछ, भात बोकेर आएको।
भोक लागेर मर्ने मेरो चाउचाउ पनि फोटो एक मुठी चाउचाउ।
साथीहरू हेर्नु न हाम्रो चाहिँ कस्तो बिजोग अब यो जङ्गलमा होइन, मासु दार्दैछ। ए मैले र उसले चाहिँ चाम्रे माम लिएर आएको, अनि यसले चाहिँ भातै बोकेर आएको मासुसँग। यो चाहिँ मेरो, म चाहिँ बट्टामा बोकेर आएको, उसले चाहिँ टिफिनमा। हाम्रो चाहिँ यस्तो छ है। केही भन्नु छ तिमीहरूको? भोक लागेर मर्ने बेला भएको छ होइन?
बोल्न त मलाई
भोक लागेर अब्बरै भएको छ साथीहरू, भोक लागेर अब्बरै।
पहिले अगाउने अनि बोल्ने।
अहिले अघाउँछौँ अनि बोल्छौँ। अब कामहरू यस्तै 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 छ। अब हाम्रो गाउँको चाहिँ यति नै हो आज हामी, त्यही हो। हेर्दै गर्नु होला है त। अब यस्तो मिठो मुस्कान भए पनि हान्नु पऱ्यो नि त, भोक लाग्दै भए पनि तपाईँहरूको लागि। यसरी काम गर्दाखेरि एक एक मिनटको पनि महत्त्व हुँदो रहेछ। हतार हतार यहाँनिर बस्नु, अब 1 बजी फेरि पसिहाल्नुपर्छ नि त खानासाना खाएर।
बस्नु भनेर हतार हतार एकछिन भए पनि बसेकै यहाँसम्म पुऱ्याएको छौँ। भाइहरू हेर्नु न है, किरा जत्तिकै खेल्दैछन् गेम। यहाँ हाम्रो केटीहरू
अवस्था गम्भीर छ।
रुखमा रुखमा। अनि हामी चाहिँ तिनजना पसेको छौँ। तपाईँहरूलाई थाहा छ कि छैन, रुखमा तिनजना पस्दाखेरि एकजना लडिन्छ भन्ने कुराहरू पहिलेदेखि नै हामीलाई मम्मीहरूले सिकाउनु भएको थियो नि। तिनजना भयो भने एउटा ढुङ्गा राख्नुपर्छ भनेर।
राम
यहीँ हामीले एउटा ढुङ्गा चाहिँ गेमहरू खेल्दैछन् हाम्रो प्रोम्याक्स भाइहरू।
बोलेको।
छिटो छिटो खाना केटी हो। के हो पाडा
केटीहरू खन्दैछ परतिर।
यता हाम्रो भाइ बिचरा यत्रो खनेर गएको छ, चर्को परिसक्यो। ओ भाइ ग्याङहरू छिटो छिटो खन, हेर त
वाक्कै भयो खनेर।
तिमी वाक्कै भयो। हेर उभि उभि यो छिटो छिटो खन भाइहरू, यहाँ सिसी क्यामेरा फिट भइसक्यो। अलिक मजाले नाच, त्यो नाचेर हुन्छ। कता दुलोभित्र कराउँदैछ यिनीहरू। आजको हाम्रो कामहरू चाहिँ अब यस्तै हुँदैछ है। जरा हेर्नु न, जरा बाँसघारीमा। यो चाहिँ हाम्रो गाउँ जाने बाटो भन्दा नि यो चाहिँ एखुवा खोला हो, एखुवा खोला। यहाँबाट हामी हाम्रो पुर्खौली गाउँ जानुपर्छ र हाम्रो पुर्खौली गाउँ चाहिँ यता पर्छ साथीहरू। यो चाहिँ यता चाहिँ डुम्रे है, देखिँदै गरेको चाहिँ डुम्रे। अहिले चाहिँ दालसाल छर्ने, पाखा साखा फाड्ने कार्यक्रमहरू चलिरहेको छ, त्यही भएर यो झ्यास डढाउँदै हुनुहुँदो रहेछ। हाम्रो कान्छा भाइ थकित भएर बसिरहेछ यहाँ बिचरा। भाइ लाजाले भुतुक्कै भयो फेरि। यिनीहरू खप्टिँदैछ होइन त्यहाँ दुईजना।
के छोड्न यो फेरि कहाँ हिँड्ने?
काम गर्नु कस्तो हुँदैछ अस्मिता? यता यता फर्केर भन्नु न त।
लाज लाग्छ मलाई भने।
यता हाम्रो केटीहरू छ है, कन्ने केटीहरू सबै सबै कन्ने केटी। ऊ अगाडिको झन् कन्ने, प्योर कन्ने केटी उयो झन्। तिमीलाई भनेको त तिमी केटी हो, हतार म कन्ने होइन भन्दैछ। खाना खाना खाना। यो चाहिँ बाँसको उयो रहेछ क्या, त्यही भएर साह्रो नमिठो भइरहेछ। के आवाज मात्रै आउनु पर्ने, अनुहार चाहिँ नदेखाउनु पर्ने रे यता। हेर त
लाज लाग्छ के मलाई।
हाम्रो फेरि कडा कडा भाइहरू यता बाहुबली कटले दिँदैछ नाङ्गै माथि।
कोही घोडा मारी मारी, कोही भेष खोली खोली।
ए लु कडा छ कडा भाइहरू। अनिस भाइ के भयो भाइ? अनिस होइन? लु लु लु, बुहारी चाहिँ यत्तिको काम गर्ने भएपछि बुहारीहरू त्यसै पटिन्छ। चाँडो बिहे गरिसकेको? ए ल ल ल ल बधाई छ। बिहे खानु पनि बोलाएनौ, भोलि पर्सि? ल आजको हाम्रो श्रमदान चाहिँ यस्तै हुँदैछ। हाम्रो काम गराइ चाहिँ आज अलिक सुरु सुरु नै हो नि त, त्यो के अरे कोदालोहरू समाउनुलाई अहिले त्यस्तो हाम्रो मतलब कोदोहरू रोप्दैछौँ नि त, अनि त्यही भएर अलिक गाह्रो गाह्रो नै परेको छ। भोलिदेखि चाहिँ हात बस्नु सक्छ है। रमाइलो छ, रमाइलो रमाइलो।
यहाँ पनि राख।
पुरा
धेरै छ क्या, ऊ ठुलो पनि छ।
यसले नै खन्नुपर्छ जस्तो आज। के
अब त्यो
केटाहरू मुर्की बनाएको छ केटाहरू बन्जर त निक्लिन्छ कि निक्लिन्छ हौ। मलाई कता कता गाडी हौ।
ए ए ए
काटौँ।
भाइहरू आयो यहाँनिर, डन डन भाइहरू। ल
नछु है।
आमामामा अगाडिको भाइ त के।
अहिले पापातिर लड्डु किनेर आउँछु आएर तान्ने बेला छिटो।
ताना ताना अझै।
अब भाइ उ त्यसले कोपार्ला है तिमीलाई।
आम्मामा, झट्का पो हानेको हेर यार। अरे सुहाए त धेर खनी नि त हौ।
यता जडा छ होला, यता।
लु बाहुबली, एउटा बाहुबली भाइ पाइप तानेर खतरा भाइ त
ल भयो।
भयो। भिडियो नबनाउनु, बनाउनु त्यो पनि काट न भाइ,
यहाँ त काटिदियो होइन।
काट न हौ। त्यो पाइप कसरी लाउनु भन त, पाइप कसरी लाउनु?
त्यो सानो ठुलो छ
दुईजना भाइले बरु उयो पालो गर्दै काट न। यहाँको निकाल्यौ
निकालिदिएको त्यहाँ।
लु, त्यो पनि पालो गर्दै यहाँ।
दुईवटा रहेछ क्यारे यहाँ।
अनि अर्को हाम्रो कान्छा भाइ छ अनुहार छोपेर फेरि। अब त्यहाँ काट त दुईजनाले बङ्ग
लाग्छ है उता छ,
आँखामा लाग्छ होला है भाइ।
लाग्छ है।
लु गयो एउटा फेरि
मर्नु मन छ कि क्या?
गयो। आयो
तेरा बाउ
त्यही समातेको होला, त्यहीँबाट झर होइन त। ल ल ल कान्छा लु पाले पालो, लु पाले पालो
एउटा दिइहाल्न त। यसमा काट हो, यसमा काट।
पाले पालो काट न दुईजना। लु अर्को फेरि गयो।
माटो छिन।
अर्को पनि जानु खोज्दैछ है।
के भन्छ बच्चा खै तपाईँहरू यसलाई सक्यो ढुटे हो त जोगाइरहेछ
भने
लाने।
ढुक्कै हो भाइ।
अन्त कहिले ल्याएको तपाईँहरूको अन्त?
ढुङ्गामा हानेको छैन
यो खै कसको हो के थाहा हामीलाई?
ढुङ्गामा हानेको छैन तपाईँको मन्चरो।
त्यही बक्सिङमा होइन माटामै हानेको। जरा हौ
काट्दैन त।
होइन देरी क्या हान्छ नि केटाहरूले। खन्दै सोध्दै गराएको तिमीहरू एकछिन हानिदेऊ न मुडुम भाजी।
हाम्रो भाइहरू कडा कडा बिचराहरू 3 वर्षको।
4-5 अहिले 2 घन्टा छ चाहिँ बाबा।
अब के अरे दिन कटाउनु चर्को परिसक्यो भाइहरूलाई यहाँ। कति बेला ठ्याङ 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 हानौँ भनेर उनीहरूको टार्गेट होला होइन।
रात परेको छैन
कहिलेकाहीँ नहान्दा नि हुन्छ, यसो यसरी काम गर्नुपर्छ है।
होइन, हान्नुपर्छ।
मलाई चाहिँ आज यहाँनिर यही खोला हेर्दै बस्नु मन लागिरहेछ। यो बाटो चाहिँ देखिन्छ तर खोला पनि छ है यहाँनिर। खोला यस्तो दामी देखिएको।
हान्नुपर्छ क्या भन्छ।
ओ ए गर त त्यहाँ।
होला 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 है होला।
ल ल ल,
रिजर्भ भएर नि त माथि खुलेको त।
गफ नगरिकन गर।
खन्दै थियो क्या
ल यो काटेर है, मुनिबाट जान्छ, तल पायो भने काट्नु नपऱ्यो भने ठिकै छ होइन। यो थोरै खना त केटा केटाहरू कहाँ यत्रो मुला चेप्रा खन्यो उभिरहेको हुन्छ मुला गफ त गरिरहेको म त यहाँ छिरे पो भन्दा के हो?
बाटो देखाउने मान्छे खै कस्तो कस्तो थियो नि, माथिबाट देखाएको थियो भन्दा माथिबाटै पड्काइदियो।
अनि मान्छे
जस्तो देखायो त्यस्तो गर्ने हो नि त।
त्यो
मुनिबाट देखायो मुनिबाटै खनिन्थ्यो, माथिबाट देखायो त माथिबाटै जन्काइदियो।
अनि माथि अनि अलिक खन्नु पर्दैन त।
होइन क्या, अब कोदालै छिरेन, कोदाल त छिराउनु खोजेको छिर्दै छिरेन, लु मर भनेर फेरि छोडिदिएको।
कुन दिनमा जन्मेको यसलाई बुझ्यो?
ओइ भन्ने भन्ने आइस
यो काटेन यो, तर यो पुर्दै लग्यो यति एक सय पनि पुर्यायो भने त आज गाह्रो हुन्छ केटा। यहाँ बुढाहरूले मलाई कराउँछ नि फेरि। प्राविधिक आउँदैछ अब, प्राविधिक यहाँ सबै पुर्याउँछ उता।
ल साथीहरू, हाम्रो चाहिँ 5, 5:30 जति भइसक्यो होला। अब चाहिँ घर जानुपर्छ किनकि हामी अहिले गैरी गाउँमा छौँ। अनि हाम्रो चाहिँ छुट्टी भइसक्यो। यिनीहरूको हालत हेर्नु न, त्यहाँ रिसाले हेर्छु त पछाडि के भएको।
हामी रिसाएको छैनौँ, हामी कामले थाकेको छौँ।
अनि त्यसपछि साथीहरू अब चाहिँ जाँदैछौँ र मेरो फोनमा चाहिँ चार्ज पनि छैन। त्यसकै कारणले गर्दा मेरो आजको भ्लगलाई चाहिँ म यति नै एन्ड गर्न चाहन्छु। एक हप्तापछिको भ्लगलाई सबैजनाले हेरेर माया गरिदिनु होला, मन पराइदिनु होला भन्दै बाई बाई, लट्स अफ माया है त सबैजनालाई।